गत असार 28 गते नारायणघाट मुगलिङ सडक खण्डको सिमलताल क्षेत्रमा त्रिशुलीमा दुईवटा बस खस्यो र त्यसमा सवार 65 जना मध्ये अझै पनि करिब 40 जना र दुईटा बस भेटिएको छैन। यो घाउ ओभाउन नपाउँदै फेरि नेपालीहरूलाई अर्को वज्रपात परेको छ। आज बिहान करिब 11 बजेर 11 मिनट जाँदा काठमाडौँबाट पोखराको लागि उडेको सौर्य एयरलाइन्सको प्लेन चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै दुर्घटनाग्रस्त भएको छ र नागरिक उड्डयन प्राधिकरणको जानकारी अनुसार प्लेनमा सवार रहेका क्याप्टेनसहित 19 जना थिए, तीमध्ये 18 जनाको मृत्यु भएको छ। यो एकदमै दुःखद खबर हो हामी नेपालीहरूको लागि। गाडीमा हिँडौँ त्रिशुलीमा खसेर मर्ने डर, प्लेनमा उडौँ एयरपोर्टमै भाँसिएर मर्ने डर, यति धेरै दुःख र पीडाको जीवन चाहिँ सायद नेपाल बाहेक अरू देशमा छैन होला। र यही घटनामा रहेर आज केही कुराहरू म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। विशेष गरी घटना घट्ने बित्तिकै लगभग 12 बजेतिर मैले चाहिँ फुटेजसहितको दृश्य पनि हेर्न पाएँ र मलाई चाहिँ घटना घटेको लगभग 8-10 मिनटमै थाहा भइसकेको थियो सामाजिक सञ्जालबाट र दिनभरि मैले मेरो फेसबुकबाट पनि यसको अपडेटहरू दिइ नै रहेँ। जब प्लेन उड्यो 02 धावन मार्गबाट उडिसकेपछि चाहिँ अलिकति मात्र अगाडि गएर आकाशमा उड्दै गर्दाखेरि दाहिने साइडमा मोडिएर उता पूर्वपट्टिको साइड जो चाहिँ गोठाटार साइड हो त्यहाँनिर चाहिँ त्यो ढिस्कोमा ठोकिएर त्यहाँबाट पनि सिधै अगाडि लगभग जमिनमै 100-200 मिटर चाहिँ प्लेन घिस्रिएर त्यो कन्टेनरमा ठोकिएर दुई टुक्रा तिन टुक्रा नै भएको छ प्लेन चाहिँ। र प्रत्यक्षदर्शीहरूको अनुसार जो क्याप्टेन मनिष रत्न शाक्य बाँच्नु भएको छ उहाँ चाहिँ झ्यालबाट निस्किएर चाहिँ बाँच्नु भएको रहेछ। उहाँ चाहिँ हात हल्लाउँदै हाम फाल्नु भएको अथवा झर्नु भएको भन्ने कुरा चाहिँ यो टेलिभिजनले पनि भनेको छ। त्यस कारणले गर्दा उहाँ चाहिँ बाँच्न सफल हुनुभयो र अरू सबै मर्न बाध्य हुनुभएको छ। र त्यहाँनिरको अवस्था नै त्यो अलिकति गाडी नजाने ठाउँ, अलिकति खोल्सो ठाउँ भएको हुनाले गर्दाखेरि पनि सायद समयमै उद्धार भएन होला, नत्र समयमै उद्धार भएको भए धेरैजना बाँच्नुहुन्थ्यो होला। यो घटनामा सौर्य एयरलाइन्सले सुरुमा सबै आफ्ना कर्मचारी हो भन्यो, तर समाचारहरूमा आएअनुसार एकजना टेक्निसियन जो मनुराज शर्मा हुनुहुन्छ उहाँको चाहिँ 4 वर्षीय छोरा र श्रीमती पनि त्यो प्लेन क्रासमा बित्नु भएको छ। उहाँ चाहिँ ऊर्जा मन्त्रालयको कर्मचारी हुनुहुँदो रहेछ। मलाई यहाँनिर अचम्म लागेको कुरा चाहिँ के छ भन्दा सौर्य एयरलाइन्सले हाम्रो प्राविधिक टिम मात्र हो, हाम्रो परिवार मात्र हो भनिरहँदा एउटा चाहिँ सरकारी कर्मचारीलाई चाहिँ त्यहाँ इन्ट्री गर्न किन दिएको होला, किन छिराएको होला? अब भन्नु होला श्रीमानले घुम्न जाम भन्यो त्यसैले छिराएको भनेर। कुनै एउटा प्राइभेट कम्पनी कसैको चाहिँ श्रीमान श्रीमतीको कन्भिन्सले गर्दा कन्भिन्स हुने त होइन नि त। मैले भन्न खोजेको कुरा के हो भन्दा टेक्निसियन मात्र गएको भए उहाँको छोरा र श्रीमती बाँच्नुहुन्थ्यो भन्न खोजेको मात्र हो, अरू केही पनि होइन। किन भन्दा प्रहरीले अथवा सौर्य एयरलाइन्सले सुरुमै प्राविधिक टिम मात्र अथवा चाहिँ कर्मचारी मात्र रहेको भनेर जानकारी गराएको थियो, तर त्यो होइन रहेछ। उहाँहरूको परिवार नै प्लेन क्रासमा मर्न बाध्य हुनुभयो। यो एकदमै दुःखलाग्दो घटना पनि हो। जति पनि मृतकहरू हुनुहुन्छ उहाँहरूको शव चाहिँ टिचिङ अस्पतालमा राखिएको छ। अनुहार जलेको हुनाले, चिन्न नसकेको हुनाले पोस्टमार्टम गर्न एउटा शवको करिब 4 घन्टा लाग्ने र 72 घन्टापछि मात्र आफन्तहरूले पाउने भन्ने कुरा छ र आफन्तहरू यतिखेर टिचिङ अस्पतालमा रुवावासी चलिरहेको अवस्था छ। र एकदमै दुःखदायी कुरा चाहिँ के छ भन्दाखेरि यसरी एक्सिडेन्ट हुन्छ अनि एक्सिडेन्ट भइसकेपछि सरकार आउँछ, हेर्छ। आज पनि गृहमन्त्री प्रधानमन्त्री आउनुभयो, हेर्नुभयो। अब के हुन्छ भन्दा 4 सदस्य 5 सदस्य छानबिन समिति बन्छ, 2-4 महिना 6 महिना लाएर छानबिन गर्छन् अनि त्यत्तिकै टुङ्गिन्छ। अझ अहिले त यहाँ पाइलट जीवित हुनुभयो, पाइलट नबाँचेको भएदेखि चाहिँ पाइलटको कारणले दुर्घटना भएको भन्ने अनि सल्टाइदिने, फेरि यो टाइम एन्ड अगेन रिपिट भइरहने, जहिले पनि दुर्घटना भइरहने, रिपिट भइरहने, यस्तो भइ नै रहन्छ नेपालमा। यसमा सिरियस कोही पनि छैन। र त्यो कारणले गर्दाखेरि अब त पाइलट जीवित हुनुहुन्छ, पक्कै पनि पाइलटलाई दोष नलाउला, के आउला रिपोर्ट त्यो त हेर्न नै बाँकी छ। तर यो चाहिँ फर्मालिटी पुरा गर्न मात्र कार्यदल बन्ने अथवा चाहिँ छानबिन समिति बन्ने जस्तो देखिएको छ। आज पनि पक्कै पनि छानबिन समिति बन्छ र त्यहाँबाट दुर्घटना न्यूनीकरण गराउनलाई के गर्ने भन्ने कुराको ठोस चिज चाहिँ इम्प्लिमेन्टेसन कहिले पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, नत्र भने सधैँ यो दुर्घटना चाहिँ नदोहोरिन पर्ने हो। तपाईँलाई थाहा छ आजभन्दा करिब 6.5 वर्ष अगाडि 2074 सालमा पनि टिआइएमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यस्तै दुर्घटना भएको थियो। त्योभन्दा अगाडि म एउटा प्रसङ्ग जोड्न चाहन्छु। 2073 साल फागुनको 29 गते जब देशमा चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला उहाँ दोस्रो पटक प्रधानमन्त्री हुनुहुन्थ्यो। एक दुई ठाउँमा बस पल्टिँदाखेरि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो सरकार अलक्षिणा सरकार हो, गाडी नपल्टेको दिनै छैन भन्नुभएको थियो। ठ्याक्क त्यसको एक वर्षपछि 2074 साल फागुनको 28 गते युएस बङ्गलाको ढाकाबाट उडेर नेपाल आउँदै गरेको प्लेन चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै दुर्घटनाग्रस्त भयो। 51 जना चाहिँ मर्न बाध्य हुनुभयो। त्यति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको ठ्याक्कै 25 दिन भएको थियो। उहाँ प्रधानमन्त्री भए लगत्तै त्यो त्यति ठुलो भयानक दुर्घटना त्रिभुवन विमानस्थलमा नै भएको थियो। र अहिले पनि यो गठबन्धन बनेको लगभग त्यस्तै 24-25 दिन हुँदै गर्दाखेरि अर्थात् केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुनुभएको 9-10 दिनमा फेरि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै प्लेन दुर्घटना भएर 18 जना मर्न बाध्य हुनुभएको छ। मैले कुरा यहाँ किन जोडेको भन्दा उहाँले गाडी पल्टिँदा अलक्षिणा सरकार भन्नुहुन्थ्यो, उहाँको पालामा प्लेन क्र्यास भएर कैयौँ व्यक्ति मर्दै गर्दाखेरि चाहिँ यो सरकारलाई के भन्ने? त्यसैले उहाँले भनेको कुरा चाहिँ रिप्लाई गरेको, मलाई यो विपदको घडीमा राजनीति गर्नु छैन, यो घटना निष्पक्ष रूपमा छानबिन होस् र आगामी दिनहरूमा यस्ता घटनाहरू नघटोस्। 16 जना जो प्राविधिक हो, इन्जिनियर हो, उनीहरूलाई मर्मत गर्न पोखरा लगिँदै गरेको प्लेनमा किन राखियो? मर्मत गर्न लगिँदै गरेको भनेको त केही न केही खराबी छ, केही न केही बिग्रेको छ भन्ने हो नि त। बिग्रेको प्लेनमा हालेर 16-17 जना टेक्निसियनलाई लाने हो त? सौर्य एयरलाइन्सले यति ठुलो कमजोरी अथवा यति ठुलो त्रुटि किन गर्यो? आफ्ना कर्मचारीहरूलाई मात्र उसले गुमाएन, नेपालमा भएका टेक्निसियनहरू, इन्जिनियरहरूलाई पनि गुमाउनु पर्यो र त्यस्ता विज्ञ इन्जिनियरहरूलाई हालेर किन चाहिँ बिग्रेको प्लेनमा लगेर हालियो? लगभग 21-22 वर्ष अगाडि किनेको प्लेन, अमेरिका, अफ्रिका लगायतका विभिन्न देशहरूमा चलिसकेको प्लेनलाई यहाँ ल्याएर उडाइएर अनि बनाउनको लागि पोखरा लान लागेको प्लेनमा अनि सबै 17-18 जना टेक्निसियन हालेर लाने हो त? त्यति ठुलो कमजोरी किन गर्यो? नेपालीहरूको ज्यान त्यति धेरै सस्तो छ, कहिले त्रिशुलीमा खसेर मरेर लास पनि नभेटिने, कहिले चाहिँ प्लेन क्र्यास भएर एयरपोर्टमै फेरि अनुहार पनि नचिनिने, यस्तो कहिलेसम्म हुने? कवि अर्जुन पराजुलीले भन्नुभएको छ, देशमा भ्रष्टाचार नभएको भए देश बन्थ्यो, देश बनेको भए कवाड सामान आउने थिएन, नयाँ सामान राम्रो सामान आउने थियो र त्यो नमर्न पर्ने मान्छेहरू मर्न बाध्य भए उनीहरू मर्ने थिएनन्। यसको जिम्मा भ्रष्टाचार गर्ने नेताहरूले लिनुपर्छ भनेर उहाँले भन्नुभएको छ। यो साँच्चै नै हो। नेताहरू बेलैमा सुध्रिनु पर्यो, देश र जनताको हितमा नियत ठिक राखेर काम गर्नु पर्यो। आज मृत्यु हुने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली र घाइते पाइलटप्रति शीघ्र स्वास्थ्य लाभको कामना। धन्यवाद।